नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको प्रकोपले गर्दा देशभरि अहिले लकडाउन भएको छ। यसै लकडाउनले गर्दा सर्वसाधारणमा परेको असर र सार्वजनिक संस्थाहरूले सार्वजनिक रूपमा गरेको के कस्तो सहयोग छ भनी बुझ्नको लागि म अहिले बागलुङ 2 हाँडी गाउँमा आएको छु। मसँग एकजना सर्वसाधारण हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्। नमस्ते बुवा।
नमस्ते नमस्ते बाबु। नमस्ते मात्रै हो कि रात साथ के लिएर आएको छौ?
ए होइन, हामी त हजुरले के कति राहत पाउनुभयो सरकारी तवरबाट र कुनै संस्थाहरूबाट भनेर बुझ्न मात्र आएको हो। देशभरि अहिले लकडाउन भएको छ अनि घरबाट बाहिर निस्कन पनि पाइँदैन। यस्तो अवस्थामा तपाईँले कुनै संस्थाहरूबाट सरकारबाट केही?
अँ बाबु, अलि अस्ति 5जना आएको थिए, हामी तपाईँलाई सहयोग गर्छौँ भन्दै 2 किलो चामल दिए, 5जनाले फोटो खिचाएर गए बाबु।
ए भनेपछि तपाईँलाई त्यही राहतले अहिलेसम्म घर परिवार चलेको छ?
कहाँबाट चल्नु बाबु, त्यो त उहिल्यै सकिएको नि। बरु हिजो 2जना आएको थिए, उनीहरूले हामीले तपाईँलाई कहिल्यै नसक्ने खानेकुरा दिन्छौँ भने अनि कहिल्यै नसक्ने खानेकुरा दिएर गएछन् बाबु।
कहिल्यै नसक्ने खानेकुरा भनेपछि के के खानेकुरा दिए त तपाईँलाई? त्यस्तो कहिल्यै नसक्ने खानेकुरा?
बस्नु बाबु, अरू के हुनु, ए चुइकम जति खाए नि सकिँदै सकिन्न लाउनु भनेर चुइकम दिएर गए।